कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट नेपालमा नवौं व्यक्तिको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मृतक दोलखाका 76 वर्षीय पुरुष हुन्। उनी जेठ 13 गते ह्यामरेज स्ट्रोक भएपछि काठमाडौं मेडिकल कलेज भर्ना भएका थिए र उनको अपरेसन गरिएको थियो। उनको 15 गते कोरोना परीक्षणका लागि स्वाब सङ्कलन गरिएको थियो र रिपोर्ट पोजिटिभ आएको छ। त्यसपछि शिक्षण अस्पतालमा सारिएका उनको उपचारका क्रममा बुधबार मृत्यु भएको छ। यससँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 9 पुगेको छ।
एउटा फेरि दुःखद समाचार छ। दोलखाका 76 वर्षीय पुरुष जो गत जेठको 13 गते काठमाडौँ मेडिकल कलेज सिनामङ्गलमा उपचारको लागि भर्ना हुनुभएको थियो। उहाँलाई हेमोरेजिक स्ट्रोक भएको थियो, उहाँको अपरेसन भएको थियो र 15 गते स्वाबको परीक्षण पश्चात पोजिटिभ आएपछि उहाँ थप उपचारको लागि त्रिभुवन विश्वविद्यालय टिचिङ अस्पतालमा उहाँलाई सिफ्ट गरिएको थियो। उहाँ आइसियुमा उपचारको लागि हुनुहुन्थ्यो। उहाँको आज निधन भएको छ। यसरी यो कोभिड-19 पोजिटिभ भएका व्यक्तिहरू जसको निधन भएको छ, हालसम्मको कुल सङ्ख्या 9 पुगेको छ। हामी मृत आत्माको चिरशान्तिको कामना गर्छौँ र शोकाकुल परिवारलाई समवेदना व्यक्त गर्छौँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट।
यसैगरी पछिल्लो 24 घण्टामा 201 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यो सँगै कुल संक्रमितको संख्या 2300 पुगेको छ।
278 जना हालसम्म डिस्चार्ज हुनुभएको छ। उहाँहरूमध्ये 222 जना पुरुष र 56 जना महिलाहरू हुनुहुन्छ। त्यसैगरी कल सेन्टरको अपडेट दिन चाहन्छु। हाम्रो दुईवटा निःशुल्क रूपमा डायल गर्न सकिने कल सेन्टरहरू छन्, 1133 र 1115। पछिल्लो तथ्याङ्क अनुसार 1350वटा कलहरू हामीलाई प्राप्त भएका छन्। सबै कलको यथोचित रूपमा सम्बोधन भएको छ। त्यसैगरी यहाँहरू प्रत्यक्ष रूपमा जोडिने माध्यम हाम्रो विशेष वेब पेज छ covid19.mohp.gov.np र मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य। यो दुईवटाको प्रयोग गरेर यहाँहरूले आफ्नो स्वमूल्याङ्कन फारम यानि कि आफ्नो स्वास्थ्यको विवरण दिन सक्नुहुन्छ र यसबाट हामीले यहाँहरू सम्भावित सङ्क्रमित भए नभएको पत्ता लगाउँछौँ। गत 24 घण्टामा 378 जनाले यो फारम भर्नुभएको छ र उहाँहरूमध्ये 2 जना सम्भावित सङ्क्रमितको जोनमा यानि कि रेड जोनमा पर्नुभएको छ। दुवै व्यक्तिहरू काठमाडौँका हुनुहुन्छ। त्यसैगरी अब मैले सङ्क्रमित व्यक्तिहरूको अपडेट दिन चाहन्छु। पछिल्लो तथ्याङ्क अनुसार हामीलाई प्राप्त जानकारी अनुसार नयाँ सङ्क्रमितको सङ्ख्या 201 रहेको छ, जसमध्ये 179 जना पुरुष र 22 जना महिला हुनुहुन्छ। उहाँहरूमध्ये प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा 1 जनाको पोजिटिभ आएको छ। धनकुटा शहीद भूमि गाउँपालिकाका 1 जना 27 वर्षीय पुरुष, धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा सप्तरी तिरहुतका 1 जना 40 वर्षीय पुरुष, ताप्लेजुङका शान्ति गाउँपालिकाका 3 जना, उहाँ क्वारेन्टाइनमा रहेका 3 जना 18 देखि 40 वर्षीय पुरुष, झापाका बुद्ध शान्ति गाउँपालिकामा रहेको क्वारेन्टाइनमा रहेका 1 जना 30 वर्षीय पुरुष, पाँचथरको हिलिहाङ गाउँपालिकाका 1 जना 20 वर्षीय पुरुष, सुनसरीका भोक्रा गाउँपालिकाका क्वारेन्टाइनमा रहनुभएका 7 जना व्यक्तिहरू जो 18 देखि 26 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी नारायणी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 7 जनाको पोजिटिभ आएको छ। पर्साका विभिन्न गाउँपालिकाका बिन्देवासिनी, कालिकामाई, सखुवा पर्सौनीका क्वारेन्टाइनहरूमा रहेका 7 जना व्यक्तिहरू हुनुहुन्छ। 16 देखि 49 उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी सुर्खेतमा गरिएको परीक्षणमा 3 जनाको पोजिटिभ आएको छ। उहाँहरू दैलेखका 1 जना, नौमुलेका 24 वर्षीय पुरुष, त्यसैगरी सल्यानका कुमाक गाउँपालिकाका क्वारेन्टाइनमा रहेका 19 र 24 वर्षीय पुरुषहरू हुनुहुन्छ। त्यसैगरी कोशी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 5 जनाको पोजिटिभ आएको छ। मोरङका रङ्गेली नगरपालिकाका क्वारेन्टिनमा रहेका 2जना व्यक्तिहरू 26 र 36 वर्षीय पुरुषहरू हुनुहुन्छ। त्यसैगरी झापाको कमाल गाउँपालिकाको क्वारेन्टिनमा रहेका एकजना 18 वर्षीय पुरुष, तेह्रथुमको आठराई गाउँपालिकाको उहाँ पनि क्वारेन्टिनमै रहनुभएको 20 वर्षीय महिला हुनुहुन्छ। त्यसैगरी सुनसरी बराह क्षेत्रको क्वारेन्टिनमा रहेका एकजना 29 वर्षीय पुरुष हुनुहुन्छ। त्यसैगरी सेती अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 5 जनाको पोजिटिभ आएको छ। उहाँहरू कैलालीका गौरीगङ्गा गाउँपालिका र धनगढी उपमहानगरपालिकाका हुनुहुन्छ। उहाँहरू 3 जना हुनुहुन्छ, सबै क्वारेन्टिनमा बस्नुभएको 20 देखि 51 वर्षका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी डोटीका पनि 2 जना पुरुषहरू 22 र 25 वर्षीय हुनुहुन्छ। उहाँहरू पूर्वी चौकीका क्वारेन्टिनमा रहेका हुनुहुन्छ। त्यसैगरी रूपन्देहीमा गरिएको परीक्षणमा 95 जनाको पोजिटिभ आएको छ। कपिलवस्तुका 67 जना हुनुहुन्छ। उहाँहरू मायादेवी र शुद्धोधन गाउँपालिकाका सबै क्वारेन्टिनमा रहेका व्यक्तिहरू हुनुहुन्छ। 11 वर्षदेखि 37 वर्ष उमेरका हुनुहुन्छ। 11 वर्षीय बालिकादेखि 37 वर्ष उमेरसम्मका 10 जना महिलाहरू, त्यसैगरी 1 वर्षका बालकदेखि 80 वर्षका पुरुषसम्म 57 जना पुरुषहरू हुनुहुन्छ, जो कपिलवस्तुमा कुल 67 जना पोजिटिभ आएको हो। त्यसैगरी पाल्पाका 2 जना 28 वर्षीय महिला र 23 वर्षीय पुरुष। त्यसैगरी रूपन्देहीकै बौद्ध विश्वविद्यालय रोहिणी हवाका र मर्चवार आदर्श माविका सबै क्वारेन्टिनमा रहेका व्यक्तिहरू 26 जना हुनुहुन्छ। 40 वर्षीय महिला र 13 वर्षका बालकदेखि 54 वर्ष उमेरसम्मका 25 जना पुरुषहरू हुनुहुन्छ। त्यसैगरी प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा गरिएको परीक्षणमा 9 जनाको पोजिटिभ आएको छ। सबै महोत्तरी मटिहानीका हुनुहुन्छ। 40 वर्षीय महिला र 15 देखि 36 वर्ष उमेरका व्यक्तिहरू हुनुहुन्छ, सबै पुरुष हुनुहुन्छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा गरिएको परीक्षणमा 13 जनाको पोजिटिभ आएको छ। उहाँहरू दैलेखका दुल्लु र नारायण नगरपालिकाका हुनुहुन्छ 6 जना, 17 देखि 30 वर्षीय पुरुष हुनुहुन्छ। त्यसैगरी कालीकोटका महावीर शुभपालिका पलाताका हुनुहुन्छ 7 जना, 20 वर्षीय महिला र 4 वर्षीय बालकदेखि 42 वर्ष उमेरका अन्य पुरुषहरू हुनुहुन्छ। त्यसैगरी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा गरिएको परीक्षणमा 13 जनाको पोजिटिभ आएको छ। त्यो कुरा मैले भने। त्यसैगरी दाङ राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएकोमा 8 जनाको पोजिटिभ आएको छ। उहाँहरू दाङका बग्लाचुली र राजपुर गाउँपालिकाका हुनुहुन्छ 5 जना, जसमध्ये 9 र 27 वर्षीय 2 जना महिला हुनुहुन्छ र अन्य 17 देखि 22 वर्ष उमेरका 3 जना पुरुषहरू हुनुहुन्छ। त्यसैगरी दाङमै गरिएको परीक्षणमा प्युठान मन्दाबीका 2 जनाको पनि पोजिटिभ आएको छ। उहाँहरू 20 र 23 वर्षीय पुरुष हुनुहुन्छ। त्यसैगरी सल्यान कपुरकोटका 1 जना 29 वर्षीय पुरुष हुनुहुन्छ। यसरी दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा 8 जनाको पोजिटिभ आएको हो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा 42 जनाको पोजिटिभ आएको छ। उहाँहरूमध्ये धनुषाका 1 जना हुनुहुन्छ 38 वर्षीय पुरुष। त्यसैगरी कपिलवस्तु ओडरी माविका क्वारेन्टिनमा रहेका 2 जना हुनुहुन्छ 34 र 39 वर्षीय पुरुष। त्यसैगरी काठमाडौँका मेडिकल कलेज र टोखाका गरेर 3 जना हुनुहुन्छ 21 27 वर्षीय महिलाहरू। त्यसैगरी नवलपरासीका पहली नन्दन र बर्दाघाट क्वारेन्टिनमा रहेका व्यक्तिहरू 8 जना हुनुहुन्छ, 17 देखि 34 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी रौतहटका 11 जना हुनुहुन्छ, जसमध्ये 27 वर्षीय महिला र अन्य 22 देखि 50 वर्षका पुरुषहरू हुनुहुन्छ 10 जना। उहाँहरू जनता मावि कटरिया क्वारेन्टाइनमा रहनुभएको। त्यसैगरी रूपन्देहीको मायादेवीका 1 जना 22 वर्षीय पुरुष हुनुहुन्छ। त्यसैगरी सर्लाही श्री रामविलास प्राबीका प्राबी बैरियाका र जनता मावि हरकटवाका क्वारेन्टिनमा रहेका व्यक्तिहरू 15 जना हुनुहुन्छ, जसमध्ये 11 वर्षीय बालिकादेखि 16 देखि 40 वर्ष उमेरका अन्य पुरुषहरू हुनुहुन्छ। अन्तिममा सिन्धुपाल्चोक इन्द्रावतीका 1 जना हुनुहुन्छ, 23 वर्षीय पुरुष। यसरी कुल आज थपिएको संक्रमितको संख्या 201 रहेको छ र हालसम्मको कुल संक्रमितको संख्या 2300 पुगेको छ, जसमध्ये पुरुषहरू 2130 जना र महिलाहरू 170 जना हुनुहुन्छ। र जिल्लाहरू थप भएका छन् तेह्रथुम, 5 ताप्लेजुङ र पाँचथर। यसरी कुल संक्रमित हुने जिल्लाको संख्या पनि 64 पुगेको छ।